यहाँहरूलाई स्वागत छ। दर्शकहरू, अघिल्लो भिडियोमा वर्णन गर्नुभए अनुसार भगवान बाबाको एकजना भक्त हुनुहुन्थ्यो। उहाँको हामीले पतिदेवको उहाँ हामीले साक्षात्कार गऱ्यौँ र एकजना बाबाको परम भक्त हुनुहुन्छ, म उहाँसँग साक्षात्कार गर्न जाँदैछु। कार्यक्रममा स्वागत छ। हजुरको छोटो परिचय।
मेरो कमला नेपाल हो,
हजुर,
घर सैबु हो।
स्वयम्भू कस ए सैबु।
सैबु।
अलिकति छोटो एउटा बाबाको भजनबाट सुरुवात गरौँ,
मैले त्यति भजन त आउँदैन, म मिलाउँछ।
जस्तो हजुरलाई।
शिरडी के भगवान ओ साई राम, शिरडी के भगवान साई राम, पार्ती में तूने जन्म लियो रे, पार्ती में तूने जन्म लियो रे, शिरडी के भगवान ओ साई राम। मंदिर मंदिर घंटा बाजे, मंदिर मंदिर घंटा बाजे, तेरे ही नाम को महिमा गाए, तेरे ही नाम ध्वनि गूंजे, भक्तों के रखवाले गोपाल, भक्तों के रखवाले गोपाल, शिरडी के भगवान साई राम।
कसरी भगवान बाबासँग जोडिन पुग्नुभयो?
मेरो श्रीमानले ल्याउनु भएको
हजुर, कति वर्ष भयो?
भयो, त्यस्तै 12-13 वर्षै भयो। उहाँ आएको एक वर्षपछि होला म आउन थालेको।
12-13। के कारणले चाहिँ भगवान बाबासँग जोडिनु भयो हजुर?
अब मेरो श्रीमानले यहाँ भगवान बाबा हुनुहुन्छ, यस्तो दर्शन गर्नु पर्दो रहेछ, यस्तो हुनुहुँदो रहेछ साक्षात् भगवान्, हामी पनि जाने गरौँ न भनेर भन्नुभयो। अनि त्यसैमा चाहिँ आएको हो म।
अनि भगवानले अनुभूतिहरू पनि दिन थाल्नुभयो होला नि हजुरलाई,
अनुभूति त धेरै दिनुभएको छ।
एउटा भनिदिन मिल्छ?
मिल्छ। अब अघि नै उहाँले भनिसक्नु, अपरेसन गरेको बेलामा चाहिँ बाबा नै आएर गर्नुभएको भन्ने कुरो।
हजुर,
अनि अर्को चाहिँ अब म सानो भनिदिन्छु, म जहिले पनि बाबाको पाउमा मात्रै फुल चढाउँथेँ पहिला। अनि मलाई मनमा लाग्थ्यो कि गणेशलाई पहिला चढाउ भन्ने हाम्रो संस्कृति छ नि त, धारणा, त्यो गणेशलाई चढाउनु पनि मैले जहिले पनि पाउमा चढाउँछु। म भोलि चाहिँ पाउमा होइन गणेशजीलाई नै चढाउँछु भन्छु, तर भोलि बिहान हुन्छ पूजा गर्छु, फेरि मेरो फुल त्यही पाउमा जान्छ। ला मैले त फेरि आज पनि पाउमै चढाएँ भन्छु, त्यसो भन्छु। अनि म जल लिएर आउँछु बिहान नुहाइधुवाइ गरेर, अब यसो जल लिएर आउनु जेलसम्म पनि म पाउमै चढाउँछु, त्यो गणेशजीलाई चढाउँछु आज त्यो फुल भनेर तल आउँछु, तर फुल लिने बेलामा त्यो फेरि पाउमै जान्छ। मैले गणेशजीलाई चढाउनै सकिनँ। अनि मैले एक दिन सुत्ने बेलामा चाहिँ बाबा मलाई किन मैले यस्तो गणेशलाई चढाउ भन्छ, मैले चाहिँ जहिले पनि पाउमै पर्छ यो फुल, मेरो अब मेरो गल्ती हो कि यो पाउमै चढाउनु पर्ने हो कि, मलाई त्यसको केही पनि ज्ञान भएन, तपाईँले मलाई भनिदिनुहोस् भनेर मैले सुतेँ। सुत्दाखेरि अनि एकातिर शिवजी, एकातिर बाबा, अनि बिचमा चाहिँ गणेशजी झुलिरहनु भएको देखेँ। अनि मलाई चाहिँ मनमा लाग्यो कि जसलाई चढाए पनि हुने रहेछ यो फुल, मैले पाउमै मात्रै चढाएँ भन्ने चाहिँ। अनि त्यहाँदेखि म फेरि पाउमै चढाउँछु।
जस्तो अघि उहाँले हजुरको पतिदेवले भन्नुभयो होइन, हजुरको अपरेसन हुँदाखेरि चाहिँ बाबाले आएर गयो, अलिकति त्यो कस्तो अनुभूति थियो त्यसलाई पनि बताइदिनुहोस् न।
त्यो जुन अब बेडमा उसमा अपरेसन थिएटरमा लगेको थियो, अनि लगेपछि अनि डक्टर जुन मेरो अपरेसन गर्ने डक्टर चाहिँ डक्टर साहब आउनुभयो। आएपछि अनि उहाँले हाँस्नुभयो, अनि हाँसेँ, अनि ठिक छौ भन्नुभयो, इसाराले मात्रै भन्नुभयो। अनि मैले टाउको हल्लाएँ, ठिक छु भनेर टाउको हल्लाएँ। अनि त्यसपछि डक्टर साहब जानुभयो। अनि त्यसपछि त माथिबाट सुरुर बाबा पहेँलो ड्रेसमा सुरुर तल आउनुभएको मैले देखेपछि अनि उहाँहरूको चाहिँ डक्टरहरूको जस्तो बाकस हुन्छ अपरेसन गर्ने काँटा साँटा त्यस्तो सबै देखाउनु भयो कि यस्तो यस्तो गरेर समाएर हल्लाउनु भयो। त्यो लिएर अनि म त्यो यस्तो च्यापेर मतिर आउनुभयो। त्यसपछि मलाई थाहा भएन।
त्यो केही पनि थाहा भएन। ए, यो कति वर्ष अगाडिको घटना?
7-8 वर्ष भयो कि अपरेसन गरे।
7-8 वर्ष। ए, भनेपछि अझै भगवान्ले हजुरलाई अनुभूति दिएर अझै दृढता बनाउनु भयो।
बनाउनुहुन्छ, गर्नुहुन्छ। कुनै कुरा सोधेर मलाई यस्तो भयो भगवान् म के गरौँ भन्यो भने दिनुहुन्छ, यसो गर, यस्तो जाऊ, यस्तो गर भनेर कुनै न कुनै माध्यमबाट देखाइरहनु भएको हुन्छ।
कुनै अब कसैलाई केही भन्नु पर्यो, केही गर्नु पर्यो, केही छ भनेर सोध्नु पर्यो, बाबा मलाई यस्तो थियो, मलाई यस्तो गर्नु पर्यो, मैले यस्तो थाहा भएन भने कुनै न कुनैबाट बिहान पूजा गर्ने बेलामा होस् या अघि पछि होस् देखाइदिइरहनुहुन्छ बाटो, यसो गर, यता जाऊ उता जाऊ, यो नगर, यो गर भन्ने त्यस्तो अनुभूति दिइरहनुहुन्छ।
भनेपछि त हजुरभित्रै हुनुहुँदो रहेछ त भगवान् बाबा।
म हुनुहुन्छ, मसँगै हुनुहुन्छ, मसँगै हुनुहुन्छ भगवान् बाबा।
एउटा फेरि एउटा भजन एउटा सुनौँ।
हतपति भन्न आउँदैन भजन। साई माता पिता दीन बन्धु सखा, साई माता पिता दीन बन्धु सखा, तेरे चरणों में साई मेरा कोटि प्रणाम, तेरे चरणों में साई मेरा कोटि प्रणाम। साई माता पिता दीन बन्धु सखा, साई माता पिता दीन बन्धु सखा, तेरे चरणों में साई मेरा कोटि प्रणाम, तेरे चरणों में साई मेरा कोटि प्रणाम। मुझे शक्ति दो मेरे साई शिवा, मुझे शक्ति दो मेरे साई शिवा, मुझे भक्ति दो मेरे साई शिवा, मुझे भक्ति दो मेरे साई शिवा, मुझे मुक्ति दो मेरे साई शिवा, मुझे मुक्ति दो मेरे साई शिवा। साई माता पिता दीन बन्धु सखा, तेरे चरणों में साई मेरा कोटि प्रणाम।
अनि माताजीले साई धामतिर जानुभयो कि जानु भएन? पुट्टपर्ती शिरडी जानुभएको छ, कस्तो त्यहाँको अनुभूति कस्तो भयो
जानु गएको छु। त्यहाँको त वर्णन गर्नै सकिँदैन। अब पुट्टपर्ती गए स्वर्गै त्यहीँ छ, अब उसमा शिरडी गए पनि त्यहीँ छ। त्यहाँ त त्यहाँ गएपछि फर्केर आउनु मनै लाग्दैन, त्यो किसिमको छ, मनै लाग्दैन त्यहाँ गएपछि त।
है?
आनन्द गर्ने हो भनेदेखि पुट्टपर्ती गएर एकदम यो अभ्यासमा त्यहाँ त्यत्तिकै आनन्द छ। यता बाबाको जय जयकार बाबाको उसमा यहाँ त्यत्तिकै हुन्छ, स्वर्ग त्यहीँ छ। गएपछि त आउनु मन लाग्दैन
भनेपछि भगवान्बाट प्राप्त हुने भनेको चाहिँ सुख शान्ति आनन्द हो एकदम,
एकदमै।
त्यो कसैले छिन्न सक्दैन।
सक्दैन बाबासँग लिने, कसैले लिन सक्दैन। आफूले आफू गरेर हुनु पर्यो, आफूमा पनि हुनु पर्यो, आफूले शान्ति लिन सक्नु पर्यो।
हजुर,
बाबाको मन्दिरमा गएपछि, बाबाको धाममा गएपछि त त्यहीँ छ स्वर्ग, ऊ भएभरको आमा बुवा भएभरको त्यहीँ हुनुहुन्छ।
भनेपछि बाबाको भक्तिको लागि चाहिँ के चाहिने रहेछ हाम्रो
भक्तिको लागि आफ्नो आत्मा मन चाहियो, मन चाहियो।
मन?
बाबाको भक्ति गर्छु म, बाबाको प्रति समर्पण हुन्छु भने त पहिला त आफ्नो इच्छा शक्ति हुनु पर्यो, इच्छा जाग्नु पर्यो, बाबाप्रति समर्पित हुन सक्नु पर्यो।
त्यो भाव दिनलाई चाहिँ भगवान्ले केही परीक्षा लिएर केही ठक्कर खुवाएर अनि मात्रै दिनुहुन्छ कि कस्तो लाग्छ तपाईँलाई?
कुनै बेला गर्नुहुन्छ, परीक्षा लिनुहुन्छ,
लिनुहुन्छ है? हजुरलाई लिनुभएको छ?
लिनुभएको छ।
एउटा भनिदिनुहोस्।
अस्ति मेरो अहिले सानो घर एउटा 2-3 कठाको घर बनाउन लागेको थिएँ, अस्तिको मात्रै हालसालकै मात्रै कुरा। अनि एकदम पानी पऱ्यो कि, अनि पानी पऱ्यो हुरीबस लाग्यो, त्यो दिन ढलान गर्ने थियो। अनि बाबा कति मात्रै परीक्षा लिनुहुन्छ, यत्रो दिन परेन, आज एक दिन नपर्दा भए तपाईँलाई के हुन्थ्यो भनेर मैले जुन मेरो घरमा नित्य भजन हुन्छ, भजन हुँदाखेरि एकदम अँध्यारो भएर पानी पऱ्यो, बाबा आज एक दिन नपर्दिँदा तपाईँलाई के हुन्थ्यो, यत्रो दिन त पर्नु भएन, कति मान्छेहरूले पानी परेन, यस्तो रोग आइसक्यो के आइसक्यो भन्नुहुन्जेलसम्म पानी पर्न सकेन, आजै पर्नु पर्ने, आजै मेरो काम बिथल्यो नि त बाबा, तपाईँकै आश्रम बनाउँछु भनेर लाग्यो हो मैले भनेर भन्दाखेरि त्यो दिन अनि पानी त्यत्तिकै हटेर गयो। अब त्यो म बाबाकैलाई नै ऊ दिन्छु, बाबालाई नै दिन्छु, बाबासँगै विश्वास भएको भएर होला बाबाले सायद यो हटाइदिनु भयो भन्ने त्यो चाहिँ मलाई लाग्छ।
भनेपछि पाइला पाइलामा अनुभूति छ हजुरको है,
मलाई त पाइला पाइलामा अनुभूति हुन्छ मलाई।
आफूले कसरी लिने भन्ने कुरा होइन?
त्यो अब आफूले कसरी लिने, कसरी गर्नुभएको छ, बाबाले कसरी देखाइदिनु भएको छ भन्ने त्यो अनुभूति गर्न सक्नु पर्यो।
सही। कहिलेकाहीँ त हामीलाई जस्तो कति परीक्षाहरू लिएर विभिन्न घटनाहरू हामीले भनेको अनुसार नहुँदाखेरि पनि कहिलेकाहीँ आफूले भनेको जस्तो नहुँदाखेरि पनि बाबाले भनेको अनुसार हुँदाखेरि पनि त्यसले त आफूलाई कल्याण हुन्छ नि।
हुन्छ। त्यो पनि म चाहिँ बाबा तपाईँको इच्छा यस्तै रहेछ, तपाईँले यो गर भन्नुभएको रहेछ, आज मैले यो गर्छु भने तपाईँले यो गर भने रहेछ, तपाईँलाई इच्छा रहन्छ, ल बाबा यो पनि तपाईँलाई धन्यवाद है भन्छु म चाहिँ।
जे गर्नुहुन्छ राम्रो
है, जे हुन्छ।
जे गर्नुहुन्छ राम्रैकै लागि गर्नुहुन्छ, आज तपाईँले नगर भन्नुभएको रहेछ, ल म गर्दिनँ, ल आज तपाईँले नजा भन्नुभएको रहेछ, म जान्न, त्यही भन्छु म। उहाँलाई नै दिन्छु, राम्रो पनि उहाँलाई नै दिन्छु, नराम्रो पनि उहाँलाई दिन्छु। म सब अब भन्नु सपनामा कुनै कुरा कुनै दिन नराम्रो देखियो भने बाबा आज तपाईँले नराम्रो सपना देखाउनु भएको छ, यो त तपाईँकै हो, मेरो लागि होइन, तपाईँले हर्नुपर्छ, तपाईँ नै हर्ने हो, ल देखाउनु भयो भने देखाउनु होस्, म त्यसमा केही पनि लिन्न है, त्यो तपाईँलाई नै हो भन्छु। राम्रो देखाए पनि तपाईँले राम्रो देखाउनु भएछ, तपाईँलाई धन्यवाद आज, अब त्यो पनि तपाईँलाई नै हो, तपाईँले गर्ने हो भनेर भन्छु म। राम्रो भए पनि उहाँलाई नै, नराम्रो भए पनि उहाँलाई नै समर्पित।
भगवद् गीता र शिरडी बाबाको सच्चरित्रमा पनि त्यही नै भनिएको छ होइन। उहाँले अब यो अवतारी पुरुषहरूले दिन खोज्नुभएको त्यही नै होला सायद सङ्केत होइन। हजुरहरू जस्तो दिव्य बाबाको भक्तहरूसँग आज साक्षात्कार हुन पायो। म हिँडिसकेको मान्छे पनि ल हेर्नु न, भगवान्को इच्छा, सबै भगवान्को इच्छामा निर्भर छ नि त। यो दुईजनासँग आज सत्सङ्ग गर्न पायो, धेरै खुसी लाग्यो।
हस्,
अन्त्यमा एउटा सुमधुर भजन सुनेर कार्यक्रम अन्त्य गरौँ ल सबैजनाले है। सुमधुर एउटा भजन सुनेर कार्यक्रम अन्त्य गरौँ।
जय गर्नु बाबाको।
साई बाबा प्रणाम, साई बाबा प्रणाम, शिरडी बाबा प्रणाम, शिरडी बाबा प्रणाम। ओ मेरे आत्मा राम, ओ मेरे आत्मा राम, ले लो मेरा प्रणाम, बाबा ले लो मेरा प्रणाम।
साई
ईश्वर अल्लाह राम, ईश्वर अल्लाह राम, सबके साई राम, सबके प्रभु साई राम, पूर्ण करो मेरा काम, पूर्ण करो मेरा काम। हे परम शान्ति प्रिय राम, हे परम शान्ति प्रिय राम, साई बाबा प्रणाम, शिरडी बाबा प्रणाम। ओ मेरे आत्मा राम, ले लो मेरा प्रणाम, ले लो मेरा प्रणाम।
साई ओम साई राम।
ओम साई।